केन्द्र र प्रदेश सरकार मातहतका कृषि मन्त्रालयले हिजो औपचारिक कार्यक्रम गरी विश्व माटो दिवस मनाएका छन्। तर खेतीयोग्य जमिनमा माटोको उर्वराशक्ति बढाउन भने दुवै तहका मन्त्रालयले चासो दिन सकेका छैनन्, जसका कारण कृषि उपजको उत्पादन घटिरहेकाले आयातमा भर पर्नुपर्ने बाध्यता छ।
प्राङ्गारिक खेती पद्धतिमा दिन प्रतिदिन ह्रास आइरहेको छ। त्यसको साटो खेतीमा असन्तुलित रूपमा रासायनिक मल र विषादीको प्रयोग बढेको छ, जसको असर माटोमा परिरहेको छ। विषादीको प्रयोगले कुल खेतीयोग्य जमिनको 70% अर्थात् 21 लाख हेक्टर जमिनमा अम्लीय र क्षारीयपना बढेको छ। कृषि विज्ञका अनुसार अम्लीय र क्षारीयपना बढ्नु राम्रो मानिँदैन। विषादीको बढ्दो प्रयोगले माटोमा रोग किरा विरुद्ध लड्ने क्षमतामा उल्लेख्य ह्रास आएको छ।
अहिले चाहिँ किसानहरूले के गरे त भन्दाखेरि नाइट्रोजन मात्रै हालिदियो। नाइट्रोजन अझ 30-40 वर्षसम्म त्यही नै हाल्दाखेरि हामीले निश्चय भात खाने जस्तो भयो। त्यसले गर्दाखेरि हाम्रो माटो चाहिँ एक रोपनी जग्गामा एक जग्गा किसानले चाहिँ मजाले काम गरेर चाहिँ त्यसलाई चाहिँ जहान परिवार पाल्न सक्ने ठाउँमा चाहिँ अहिले 5 जनाले पनि त्यो खन्न सकेन, त्यस्तो जिङ्ग्रिएर गयो।
कृषि विभागको तथ्याङ्क अनुसार नै पछिल्लो 15 वर्षमा रोग किरा विरुद्ध लड्ने पोषक तत्त्व 68बाट 8%मा झरेको छ। त्यसको असर कृषि उत्पादनमा परेको छ। सरकारले आत्मनिर्भर हुने लक्ष्य लिए पनि उत्पादन बढ्न नसकेकाले कृषि उपजको आयात वर्षेनी बढ्दो छ। माटोमा पोषक तत्त्व घट्नु तथा स्तरहीन बिउ र सिँचाइ अभावमा प्रति हेक्टर धानको उत्पादन 3 टन, मकै र गहुँको 2.5 टन तथा जौको 1.2 टनमा सीमित छ। तर माटो परीक्षण गरी उत्पादकत्व बढाउनेतर्फ सरकारको ध्यानै छैन। 37 लाख घरधुरी किसान भएको देशमा सरकारसँग माटो जाँच गर्ने जम्मा 30 जना प्राविधिक छन्।
माटो परीक्षणकै हिसाबले भन्नुपर्दा 1 लाख किसानले 5 वर्षमा एकचोटि, 1 लाख भएको भए 5 वर्षमा एकचोटि पालो आउँथ्यो, 37 लाख भएको हुनाले 150 वर्षभन्दा पनि बढी लाग्छ हरेक किसानको माटो जाँच गर्नको लागि। तर अवस्था त्यस्तो मात्रै पनि छैन। जस्तो कि अब हामीले माटोको उर्वरा शक्ति नक्सा तयार भनेर त्यो कार्यक्रम गर्छौँ, त्यसमा कुनै जिल्ला अब वर्षमा दुईटा जिल्लाको उर्वरा शक्ति नक्सा तयार गर्दा त्यहाँबाट करिब त्यो दुई जिल्लाका 1000-1200को दरले जिल्लाका त्यस्तो किसिमको नमुना पनि हुन्छ।
कृषि उपजको उत्पादन बढ्न नसक्नुको एउटा कारण माटोको पोषक तत्त्वमा क्षयीकरण पनि हो। त्यसैले उत्पादन बढाएर आयात प्रतिस्थापनका लागि माटोको नियमित परीक्षण पनि उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्त, काठमाडौँ।